ओके गाइज, आज चाहिँ हामी दार्चुला आफू बेस क्याम्प गइरहँदाखेरिको तेस्रो दिन रहेको छ र हाम्रो यात्रा अरू यात्रीभन्दा फरक छ। किन त भन्दाखेरि हामी हिँडिरहँदाखेरि जुन ठाउँमा हामी थाक्यौँ त्यही ठाउँमा टेन्ट रोकेर खाना पकाएर चाहिँ खाना खाएर हामी त्यही ठाउँमा सुत्ने प्लान भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकता हप्ता दिन लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यात्रा अलिक फरक रहेको छ र तपाईँले देखिरहनु भएको छ आज चाहिँ हामी यहाँदेखि चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बिहानै खाना पकाएर सबैजनालाई नुहाएर फ्रेस भएर चाहिँ खाना खाएर चाहिँ हामी यहाँबाट निस्क्यौँ। तपाईँले देखिरहनु भएको छ। र हामीले यात्रा गरिरहँदाखेरि बाटो पनि पक्कै पनि कठिन थियो। बाटो कठिन भए तापनि हामी प्रकृतिसँग रमाउँदै हिँडिरहेका थियौँ र बाटो हिँडिरहँदाखेरि, थकित भइरहँदाखेरि प्रकृतिले दिएको चिसो पानी पिउँदै हाम्रो यात्रा यसरी सुरु हुन्छ। र हामीले यात्रा गरिरहँदाखेरि कतिखेर पानी परिरहेको थियो भने र कतिखेर घाम लागिरहेको थियो र कतिखेर सिरिसिरी हावा चलिरहेको थियो। र हामीले यात्रा गरिरहँदाखेरि प्रकृतिले दिएको उपहार खोला नाला अनि त्यस पछाडि चराचुरुङ्गीहरूको आवाज सुनिरहँदाखेरि हाम्रो थकित शरीरलाई हामी एकछिनका लागि भुल्नको लागि हामी बाध्य भइरहेका थियौँ। ल गाइस, हाम्रो यात्रा भने निरन्तर भइरहनेछ, तर हाम्रो बसाइ कति दिन हुन्छ भन्ने अहिलेसम्म हाम्रो टुङ्गो छैन। जस हामी रमाइलो गर्दै प्रकृतिसँग रमाउँदै हामी सबैजनाको यात्रा यसरी सुरु भइरहेको छ।